यो चाहिँ जुन हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरिसकेपछि यो जुन तीन तहको सरकार छ, तीन तहको सरकारमा स्थानीय सरकार यो चाहिँ खास गरेर प्रत्यक्ष रूपमा बिहान उठेदेखि राति नसुतेसम्म यो चाहिँ जनताको यो चाहिँ सरोकार हुने चाहिँ सरकार भनेको स्थानीय सरकार हो। त्यो कारणले गर्दाखेरि स्थानीय सरकारलाई अझ चाहिँ सुव्यवस्थित गर्न जनताको जुन दुखेसाहरू त्यसलाई चाहिँ निम्त्यान गर्नुको लागि पनि त एउटा चाहिँ प्रशासकीय भवन त अति आवश्यक हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो तारकेश्वर नगरपालिकाको अब चाहिँ पर्फर्मेन्स पहिलाको भन्दा, पहिला वर्षहरूभन्दा पनि अब चाहिँ यो प्रशासकीय भवन निर्माण भइसकेको कारणले गर्दाखेरि यसबाट चाहिँ जनतालाई यो चाहिँ जुन एउटा प्रत्यक्ष रूपमा सबैलाई चाहिँ राहत हुने गरिकन कार्य चाहिँ उहाँले चाहिँ गर्नुहुनेछ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको चाहिँ छु। तपाईँ हामी सबैले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यो चाहिँ एकैचोटि एकै दिनमा यो चाहिँ भन्नासाथ सबै कुराहरू चाहिँ निर्माण चाहिँ हुँदैन, समय त लाग्छ नि त। हाम्रै आफ्नै जीवनलाई चाहिँ हामीले चाहिँ यसो एकचोटि चाहिँ नजर गरौँ। जन्मिन्छौँ, बालक हुन्छौँ, त्यसपछि अलि बढी, त्यसपछि युवा हुन्छन्, वृद्ध हुन्छौँ, भनेपछि चरणहरू हुन्छन्। यो चाहिँ विकास निर्माणको कामहरू पनि कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ सर्टेन एउटा चाहिँ केही समय चाहिँ लिँदो रहेछ। हामीलाई चाहिँ हतार छ सबै चिज सबै चाँडै हुनु पर्यो भनेर, तर इच्छा, आकाङ्क्षा, चाहना त्यो राख्नु एक ठाउँमा छ, तर परिस्थिति चाहिँ कस्तो भइरहेको हुन्छ त भन्दाखेरि गर्न चाहेर पनि यो अगाडि बढाउनुको लागि के अप्ठ्याराहरू चाहिँ भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न विकास निर्माणमा सोचे अनुसार यो चाहिँ जुन विकास हुनुपर्ने त्यो भएन भन्ने चाहिँ जुन जनगुनासो छ, त्यसमा तपाईँ हामी सबैले नेपालको परिस्थितिलाई चाहिँ राम्रो चाहिँ बुझिदिनु पर्यो। यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिको अहिलेको चाहिँ जुन सरकार बनेको छ, यो सरकार त खास गरेर यो चाहिँ जुन भनौँ न अहिलेको चाहिँ अब पार्लियामेन्टको फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरू चाहिँ मिलेरै यो सरकार चाहिँ गठन भएको छ। यो कारण के त भन्दाखेरि योभन्दा अगाडिका सरकारहरू यो चाहिँ धेरै समयसम्म टिक्न नसक्ने र चाहिँ सरकारहरू चाहिँ बदलिराख्ने परिस्थितिको कारणले गर्दाखेरि राजनैतिक अस्थिरताको कारणले यो चाहिँ जुन जनताले चाहे अनुसारको जुन कामहरू चाहिँ सुचारू रूपमा चाहिँ हुन नसकेको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको परिस्थितिलाई सम्हाल्नुको लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ मिलेर यो चाहिँ अरू दलहरूलाई पनि साथमा लिएर यो सरकार चाहिँ गठन भएको चाहिँ छ। र यसले खास गरेर योभन्दा अगाडिका सरकारहरूले पर्फर्म गरेको भन्दा राम्रो पर्फर्मेन्स गर्नेतिर चाहिँ त्यसमा चाहिँ ध्यान हामीले चाहिँ दिइरहेका छौँ। र चाहिँ यो चाहिँ जुन आम जनतामा चाहिँ अलिकति जुन भनौँ न एउटा चाहिँ आशा त्यो अलि चाहिँ कम भएको जस्तो, त्यसलाई चाहिँ त्यो आशा जगाउने कार्यमा चाहिँ हामीले चाहिँ काम गरेर चाहिँ देखाउनुको लागि यो अहिलेको वर्तमान सरकार बनेको कारणले गर्दाखेरि पनि तपाईँहरू सबैको एउटा चाहना जुन छ त्यो चाहनालाई चाहिँ पूर्ति गर्नुको लागि यो अहिलेको चाहिँ बनेको चाहिँ सरकारले धेरै हदसम्म चाहिँ त्यसलाई भनौँ न पर्फर्म गरेर चाहिँ देखाउनेतिर हामी लाग्छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र चाहिँ यो नगरपालिका भएपछि यो नगरको चाहिँ अहिले चाहिँ जुन तारकेश्वर नगरपालिकाले चाहिँ जुन बाटोघाटो, जुन ढलको, जुन इलेक्ट्रिसिटीको र चाहिँ जुन एउटा चाहिँ ल्यान्डस्केपिङको, यी सबै कुराहरू एउटा चाहिँ आधुनिक नगरपालिका बन्नुको लागि चाहिने तत्त्वहरू त्यसमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान चाहिँ दिनुहोला। र चाहिँ फेरि आधुनिकताको नाममा फेरि आफ्नो चाहिँ के छ भन्दाखेरि पुर्खाको यो चाहिँ जुन हाम्रो चाहिँ परम्परा हो, जुन हाम्रो चाहिँ सम्पदा छ, त्यसलाई पनि नाश चाहिँ गर्न नहुने गरिकन यो चाहिँ के हो त भन्दाखेरि आफ्नो पहिचान राखेर यो चाहिँ विकास निर्माणको कार्यमा चाहिँ अगाडि चाहिँ बढ्नुमा यो चाहिँ तारकेश्वर नगरपालिका चाहिँ अगाडि बढ्न सकोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा गर्नुभन्दा पनि मैले भने मेरो चाहिँ आज चाहिँ अलि हाम्रो चाहिँ अब सरकारको यो चाहिँ भनौँ न संसदमा यो चाहिँ विश्वासको मत लिने पनि भएको कारणले गर्दाखेरि र त्योभन्दा अगाडि हाम्रो चाहिँ पार्टीको चाहिँ संसदीय दलको बैठक पनि भएको कारण र चाहिँ म चाहिँ नेपाली कङ्ग्रेसबाट चाहिँ नेतृत्व गरिरहेको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ नपुग्नु त्यो राम्रो नहुने भएको हुनाले मैले चाहिँ मेयरज्यू सबैलाई रिक्वेस्ट गरेर, हुन त म अन्तिम समय भएको भए त अन्तिम समयसम्म बसेर सबैको कुरा सुनेर त्यसपछि मैले चाहिँ बोल्न पाएको भए त्यो राम्रो हुन्थ्यो। तर चाहिँ परिस्थितिले चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ म चाहिँ जानुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई यो चाहिँ जुन तारकेश्वर नगरपालिकाको जुन यो चाहिँ नयाँ प्रशासकीय भवन आज उद्घाटन भएको छ, यो प्रशासकीय भवनबाट आम जनताको यो चाहिँ तारकेश्वर नगरवासीहरूको चाहनालाई चाहिँ पूर्ति गर्नुको लागि यो एउटा चाहिँ थलो चाहिँ को रूपमा यो चाहिँ विकसित हुनेछ।